हामी तुलसीपुर 14 डङमा रहेको जन्तीमा जान्छौँ। अनि मम्मीहरू हुनुहुन्छ, देखिहाल्नुभयो। अगाडि हिँड्दा सुसास गरेर अब यहाँदेखि यो माथि लेक चढेपछि आउँछ। अनि हाम्रा दुईटा दुईटा बसहरू आइरहने यहाँबाट कि हामी चाहिँ जान्छौँ माथि। हाम्रो दाङ उपत्यका बर्खाको समयमा हरियाली, चारैतिर हरियाली छ। उहाँबाट आएका छन् बगालहरू, थला परेका। हाम्रा दुईटा बसहरू आइसके यहाँ। हो। आधा अगाडि, आधा पछाडि। जन्ती ढुङ्गा भनेको यही नै हो होइन। यो चाहिँ राति दुलो लिएर घर फर्किने क्रममा जन्तीहरू अनि बास बसेको क्रममा राति जङ्गलमा एकाएक ढुङ्गामा परिवर्तन भएको भन्ने चाहिँ किंवदन्ती छ यहाँको। जन्ती ढुङ्गा हेरिसकेर जन्तीहरू फर्किन लाग्यो। पानी परेको अवस्था छ अहिले चाहिँ। हाललाई चाहिँ अहिले पानी परिरहेको छ। हामी चाहिँ भिजिँदैछौँ। सोल्टीहरूले च्याउ खोजिरहेको यहाँ हातमा च्याउ पकाइदिनेछ। अरू अगाडि हिँड्नुमा छ च्याउ पक्रेर। हाम्रो एउटा कुत्ता भाइ छ, उहाँ करा त फेरि करा छ। प्योर कहाँबाट मान्छे जन्मेछ, शरीर चाहिँ मान्छे जस्तो देखाउँछ, मान्छे कुत्ता नै हो यो। जाँदैछ अब जन्ती ढुङ्गा फर्केर जान्छौँ त्यहाँ त्यसपछि टाप।